नमस्ते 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 सम्पूर्ण साथीहरूलाई मिठो माया मिठो सम्झना जी न्युज गाउँले युट्युब च्यानलमा स्वागत छ। सबैजनालाई धेरै धेरै माया मिठो सम्झना। जतिजनाले मलाई जी न्युज गाउँले रोल्पाली चञ्चले कान्छो भनेर चिन्नुहुन्छ सबैजनालाई मिठो माया मिठो सम्झना, उडी उडी चुप्पा धेरै माया मिठो सम्झना मन पराइदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ। यसको लागि हजुरहरू सबैजनालाई मुरी मुरी धन्यवाद। सधैँभरि यसै गरेर यो रोल्पालीलाई माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। सबैजना निका आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। म पनि एकदम सन्चै छु, बाँचिरहेको छु, दुःख सुख खाडीमा गरिरहेको छु साउदीमा रे क्या है। सबैजनालाई धेरै धेरै माया। फेरि पनि म त भिडियो बनाउन पनि कता जानु क्या है, भिडियो बनाउन जाने पनि कतै जाने टाइम हुँदैन। मर्निङमा ड्याम्म 3 बजे ड्युटी जानुपर्छ, 9-10 बजे आयो है, अनि फ्रेस भयो, कपडाहरू धोयो, अनि आफ्नो लाइफतिर बस्यो। अरूको नयाँ भिडियोहरू आएको हुन्छ साथीहरू सबैको, अनि भिडियोहरू हेरिदियो। कसको नयाँ भिडियोहरू आएको छ। पिरीमा त म खासै जान पाउँदिनँ नि त, पिरीमा जाने मलाई टाइम त्यति मिल्दैन। त्यही भएको हुनाले म दुईवटा मोबाइलबाट भिडियोहरू अन गरिदिन्छु 2 घन्टा जस्तो, अनि फेरि म लाइभ आउँछु। त्यही भएको हुनाले भिडियो बनाउने फुर्सद पनि हुँदैन मलाई, अनि मलाई भिडियो बनाउन पनि आउँदैन खासै फेरि त्यस्तो। अब सधैँ कति किचनको मात्रै भिडियो हालिराख्नु होइन, त्यही किचनमा गएको किचनबाट आएको भिडियोहरू सधैँ हाल्दा पनि नमजा हुन्छ है, राम्रो पनि लाग्दैन। कसले पो हेरिदिन्छ र त्यस्तो भिडियो त, कसले हेर्छ र होइन। त्यही भएर भिडियोहरू बनाउने फुर्सद हुँदैन, बाहिर जानको लागि फुर्सद हुँदैन, रातिमा धेरै सुत्न पाइँदैन। अब 9, 10, 11 बजेसम्म फेरि बेलुकीमा पनि लाइभतिर कुदिराख्ने हुन्छ होइन। अनि अब 11 बजेतिर सुतिन्छ, 3 बजेतिर त उठेर फेरि ड्युटी जानुपर्छ, 4 घन्टा जस्तो सुतिन्छ रातिमा, अनि दिनमा पनि 1-2 घन्टा त सुत्न पर्यो होइन। त्यही भएको हुनाले भिडियोहरू खासै बनाउन पनि आउँदिनँ, बनाउने फुर्सद पनि हुँदैन हो। अनि आज चाहिँ धेरै भयो मैले लङ भिडियोहरू पोस्ट गरेको छैन कि, लङ भिडियोहरू पोस्ट गरेको छैन। लाइभतिर त बसिरहेको हुन्छु अलिअलि, लङ भिडियोहरू त पोस्ट गरेको छैन। त्यही भएर आज चाहिँ यसो वाइटीलाई बाहनाको लागि मात्र भए पनि 2-4 मिनट हल्का बोलेर भए पनि भिडियोहरू पोस्ट गर्नु पर्यो भन्ने विचार गरेको हुनाले यसो टाटाङ टुटुङ गर्दैछु है। सबैजनाले यसो हेरिदिनु होला, अन मात्रै भए पनि छोडिदिनु होला है। सबैजनालाई धेरै धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, साथ दिनुभएको छ। मैले पनि हजुरहरू सबैजनालाई सकेको, मैले सक्ने जति साथ सपोर्ट गर्ने नै छु, माया गर्ने नै छु, गरिरहेको छु। सबैजनालाई धेरै धेरै माया मिठो सम्झना। पानी परेर कि पानी पर्यो हो, 2 दिनदेखि पानी परिरहेको छ कि साउदीमा त, यता हाम्रो एरियातिर है, तर अरू ठाउँ परेको छ छैन होइन, I don't know, तर हाम्रो एरियातिर पानी परिरहेको छ। पानी परेर बाहिरतिर उधौँ पत्ताल भएको छ। त्यही भएर म चाहिँ अहिले चाहिँ परेको छ छैन बाहिर, अघि म ड्युटीबाट आउँदासम्म त पानी परिरहेको थियो। अनि म चाहिँ थुप्रैजनाहरूको भिडियो हेरेको थिइनँ के, हाम्रो राईमाइली छिमेकीको, ज्ञानकुमार सरको, अनि एमटी सरको, कोही साथीहरूको न्यू न्यू भिडियोहरू, लङ भिडियोहरू आइरहेको थियो। हिजो मेरो बेलुकीमा पानी परेको कारणले नेट चलेको थिएन, सो हेर्न पाएको थिइनँ। अनि आएर तिनी भिडियोहरू अन गरिदिएँ कि, अनि त्यो भिडियोहरू कम्प्लिट भयो। अहिले एमटी सरको चल्दैछ अर्को मोबाइलमा उता। अनि म चाहिँ यसो वाइटीलाई बाहना त पुऱ्याउन पर्यो, हालिदिन पर्यो, यसले पनि कन्टेन्टहरू चाहिँ हाल्छ है भन्नको लागि भए पनि भिडियोहरू त हालिदिन पर्यो नि त होइन। त्यही भएको हुनाले टाटा टुटुर गर्दैछु म। बाहिरको दृश्य पनि देखाउँछु। पानी परेर उदुमखाल भइराखेको छ। थोरै पानी पऱ्यो भने पनि यतातिर त फेरि धेरै पानी जम्छ कि, त्यही भएको हुनाले देखाउँछु सबैजनालाई धेरै धेरै माया है। म चाहिँ अब बाहिर बाहिर भन्छ कि बाहिर भन्छ हौ, रोल्पाली हो है, खासै बोल्न पनि आउँदैन फेरि। यही बोलीलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। बाहिरतिर चाहिँ पानी परिरहेको छ, म चाहिँ बाहिरको दृश्य देखाउन गइरहेको छु ल। सबैजनालाई हेरिदिनु होला। यस्तो भएको छ कि बाहिर अँध्यारो भएको छ हो, पानी परेर अहिले त पानी कम भएछ, अघि त टन्नै पानी परिरहेको थियो कि। देखिएको छ होइन, यस्तो भइरहेको छ है, पानी परेर यस्तो भइरहेको छ। हेर्नु यो हाम्रो बिल्डिङको पछितिर पनि पानी जमेर थोरै पानी, तर हिजो बिहानदेखि आउन थालेको हो कि पानी, रातभरि पनि पानी आयो अनि पानी परिरहेछ। मौसमहरू यस्तो छ है। हामी बस्ने एरियातिर साउदी सबै ठाउँ चाहिँ पानी परेको छ भन्न सकिँदैन, I don't know परेको छ छैन होइन। यो चाहिँ हामी बस्ने भन्दा पछिबाट यो चाइनिज कम्पनी छ, यसले चाहिँ प्लास्टिकहरूको काम गर्छ। यहाँ चाहिँ प्लास्टिकहरू, यो चाहिँ कचरावालाको प्लास्टिकहरू हो। यो प्लास्टिक फेरि यहाँबाट फेरि अर्को ठाउँ लगेर फेरि मिक्सर गरेर पेलेर के के बनाउँछ खै कम्पनीको रुल्स, उसले के के नै गर्छ है। यस्तो छ साथीहरू, यहाँ चाहिँ यस्तो छ है। ओ त्यहीँनिर टावर छ छन त, तर नेटले काम गर्दैन, के भएको। आज त पानी परेर पुरै हरियाली देखिरहेछ यतातिर पनि हो, साह्रै राम्रो देखिरहेको छ। बाहिरतिर सर्र घुम्न जाने मौसम जस्तो, बट हिलाहरू छ कि यता हाम्रोतिर त कचरा पुरा पिण्ड जस्तो हो कि गाउँ जस्तो। यो यहाँबाट सिटी जान त समथिङ लाग्छ 1 घन्टा जस्तो, ट्याक्सीमै 1 घन्टा जस्तो लाग्छ। अनि गाउँ एरिया जस्तो हो। उता देखिरहेको छ होला होइन, उपारि उता देखिरहेको छ त्यो सबै यता रम्बलै रम्बल छ कि। अनि त्यही भएर पानी पऱ्यो। अहिले चाहिँ पानी बिसेक भइसकेछ, पानी परेको चाहिँ छैन, तर मौसम चाहिँ उस्तै छ, पानी पर्ला पर्ला जस्तो। यहाँ त यस्तो गर्यो कि पानी पर्छ कि, जति चिसो बढ्यो हुँदै जान्छ, पानी परेको परी गर्छ, जति गर्मी चर्किन्छ फेरि पानी पर्दैन हो। त्यही भएर हजुरहरूलाई धेरै धेरै माया, सबैजनालाई मिठो माया मिठो सम्झना छ है। म चाहिँ आज त्यत्तिकै भए पनि भिडियो त हाल्नै पर्ने भयो कि, धेरै दिन भयो मैले लङ भिडियोहरू पोस्ट नगरेको हो। अनि आज चाहिँ लङ भिडियो बनाएर पोस्ट गर्न पर्यो भनेर यसो वाइटीलाई बहानाको लागि भए पनि याहो देखाउन गइरहेको हो। सबैजनालाई धेरै धेरै माया मिठो सम्झना। अब म त यहीँ बिल्डिङको छतदेखि नै उभिएर टाउ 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 गरेको है, कतै गएको पनि छैन। Thank you so much सबैजनालाई मिठो माया मिठो सम्झना। यति बेलासम्म साथ सपोर्ट गरिदिनु भयो।